साथीहरू नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ लोकसेवा नेपाल1 युट्युब च्यानल। च्यानल नयाँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।
मेरो नयाँ भिडियोमा स्वागत छ। नेपाल आर्मी भर्ना हुने साथीहरूको लागि नेपाल आर्मी लिखित परीक्षा मोडल क्वेसनहरूबाट लिएर आएको छु केही प्रश्नहरू। पहिलो रहेछ सामान्य ज्ञान जनरल नलेजतर्फ के के हुँदो रहेछ नि त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा राष्ट्रिय झन्डा कहिले अपनाइएको हो? यसका अप्सनहरू छन् विक्रम सम्वत 2007 सालमा, विक्रम सम्वत 2015 सालमा, विक्रम सम्वत 2017 सालमा, विक्रम सम्वत 2029 सालमा। यसको सही उत्तर हो अप्सन डी को विक्रम सम्वत 2029 सालमा चाहिँ नेपालको झन्डा बनाइएको हो। यसै गरी प्रश्न नम्बर 7, प्रश्न नम्बर 2, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? अप्सनहरू छन् राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, प्रधान सेनापति। यसको उत्तर रहेछ अप्सन बी को प्रधानमन्त्री राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हुन्छन्। यसै गरी प्रश्न नम्बर 3, विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथाको उचाइ कति हो? अप्सनहरू छन् 8848.86 मिटर, 8850 मिटर, 8847 मिटर, 8849 मिटर। यसको सही उत्तर हो अप्सन ए को 8886 मिटर चाहिँ। यसै गरी प्रश्न नम्बर 4, नेपालको 7 नम्बर प्रदेशको हालको नाम के हो? लुम्बिनी, गण्डकी, सुदूरपश्चिम, कर्णाली। यसको सही उत्तर हो अप्सन सी को सुदूरपश्चिम हो। लोकसेवाले प्रश्न घुमाएर दिने गर्छ। र कानुन, सैनिक कानुन तथा मिलिट्री लोमा हेरौँ के के छ। नेपालको सेनाले पालना गर्ने मुख्य ऐन कुन हो? अप्सनहरू छन् सैनिक ऐन, संविधान 2072, लोकसेवा ऐन 2055, प्रशासनिक ऐन 2065। यसको उत्तर अप्सन ए को सैनिक ऐन 2063। यसै गरी प्रश्न नम्बर 6 मा जाउँ, कानुनतर्फ नै। सैनिक अनुशासन उल्लङ्घन गर्ने व्यक्तिलाई कस्तो कारवाही गरिन्छ? तपाईँ पनि जाहिर खाँदै हुन्छ नि, सुन्नुलाई कस्तो हुन्छ? कैद सजाय हुन्छ, जरिवाना हुन्छ, सेवाबाट निष्कासन गरिन्छ, माथिका सबै हुन्छ। यसको उत्तर हो अप्सन सी को सेवाबाट निष्कासन गरिन्छ सैनिक अनुशासन उल्लङ्घन गर्ने व्यक्तिलाई। यसै गरी कानुनतर्फ नै फेरि अर्को प्रश्न, सेनाको शपथ ग्रहणको मुख्य उद्देश्य के हो? अप्सनहरू छन् देशको सुरक्षा, संविधानको रक्षा, कानुनी पालना र माथिका सबै। यसको उत्तर रहेको छ माथिका सबै, अप्सन डी को। यसै गरी अर्को प्रश्न हेरौँ, वनरक्षक र प्राकृतिक स्रोत संरक्षणतर्फ चाहिँ कस्तो कस्ता प्रश्नहरू आउँदैछन्। नेपालको कुल भूभागको कति प्रतिशत भूभाग वनले ढाकेको छ भन्ने प्रश्नको अप्सनहरू छन् 36%, 38%, 40%, 42%। यसको सही उत्तर हो अप्सन सी को 40% चाहिँ नेपालको भूभाग वन जङ्गलले ढाकेको छ। यसै अन्तर्गत अर्को प्रश्न, राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण ऐन कहिले लागू भएको? अप्सनहरू छन् 2029 साल, 2031 साल, 2035 साल, 2040 साल। यसको उत्तर हो अप्सन ए को 2029 सालमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन लागू भएको। यसै गरी गणित म्याथमेटिक्सतर्फ हेरौँ कस्तो प्रश्नहरू आउँदछन्। एक सैनिक शिविरमा 150 जना सैनिक छन् भने उनीहरूलाई 10 दिनका लागि पर्याप्त खाना दिन 1500 केजी चामल चाहिन्छ। यदि सैनिकको सङ्ख्या 20%ले बढ्यो भने खाना कति दिनको लागि पुग्छ? अप्सनहरू छन् 8 दिनको लागि, 9 दिनको लागि, 7 दिनको लागि र 6 दिनको लागि। यसको सही उत्तर हो अप्सन बी को 9 दिनको लागि पुग्छ। यसै गरी यसै म्याथमेटिक्समै अर्को प्रश्न, दुई सङ्ख्याको अनुपात 5.7 छ, यदि तिनीहरूको योगफल 240 छ भने ठुलो सङ्ख्या कति हो, कति हुन्छ? अप्सनहरू छन् 100, 140, 120 र 160। यसको उत्तर हो अप्सन बी को 140 हुन्छ। यसै गरी भाषा नेपाली ग्रामर सम्बन्धी कस्तो प्रश्न आउँछ हेर्नुहोला। नेपाली ग्रामर सम्बन्धी चाहिँ तलका वाक्यमा शुद्ध विकल्प छनौट गर्नुहोस्। वाक्य शुद्ध विकल्प छनौट गर्नुहोस्। उनले मसँग पैसा लिएर जान्छ। यसको उत्तर के हुन्छ? अप्सनहरू छन् उहाँले मसँग पैसा लिएर जानुहुन्छ, उनीहरूले मसँग पैसा लिएर जान्छन्, उनीले मसँग पैसा लिएर जानुहुन्छ, उहाँ मसँग पैसा लिन जान्छ। यसको उत्तर रहेछ अप्सन ए को उहाँले मसँग पैसा लिएर जानुहुन्छ। भिडियोलाई पुरा हेर्नु धन्यवाद। यस्तो भिडियोमा च्यानल सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गरी एक लाइक गर्नुहोला र यस्तै भिडियो हजुरको मोबाइलमा दैनिक आइरहनेछ। फेरि अर्को भिडियोमा भेटौँला। हस् त।